सुत्ने कोठा। सुत्ने कोठा पनि वास्तुशास्त्र अनुसार बनेको हुनुपर्दछ। वास्तु दोष हुँदा मानिसहरूलाई निन्द्रा नलाग्ने र अन्य समस्या आउने हुन्छ। त्यसैले वास्तुमा विशेष ध्यान दिनु आवश्यक छ। शयन कक्ष दक्षिण भागमा बनाउनु राम्रो हुन्छ। शयन कक्ष वर्गाकार हुनु राम्रो मानिन्छ भने कक्ष अनियमित आकारको हुनु हुँदैन। शयन कक्षलाई पूजा कोठाको रूपमा प्रयोग गर्नु हुँदैन। पलङ अगाडि ऐना अशुभ मानिन्छ। शयन कक्षमा राम्रा तस्बिर, फुलहरू र चित्रहरू राख्नु उचित हुन्छ। वास्तुशास्त्र अनुसार शयन कक्षमा अक्वेरियम हुनु राम्रो होइन। नैऋत्य दक्षिण पश्चिम स्थिरताको प्रतीक भएको हुँदा घरमुलीको शयन कक्ष पनि त्यसै दिशामा उपयुक्त हुन्छ। घरमुलीको अन्यत्र जागिर वा व्यवसाय भई कहिलेकाहीँ आउनु परेको स्थितिमा भने उसको लागि शयन कक्ष वायव्य कोणमा राख्नु उत्तम हुन्छ, किनकि वायव्य कोण गतिको प्रतीक हो। छिटो विवाहको कामना गर्ने कन्याको शयन कक्ष वायव्य उत्तर पश्चिम कोणतिर बनाउनुपर्छ। पाहुनालाई पनि वायव्य कोणमै राख्नु राम्रो हो। वायव्य कोणमा बस्ने व्यक्ति वायु जस्तै चलायमान भई छिट्टै घरबाट बाहिरिन्छ भन्ने मान्यता छ। शयन कक्ष खुल्ला र हावादार हुनुपर्दछ। यसको रङ संयोजन राशि अनुसार गरेमा अत्यन्त शुभप्रद हुन्छ। तापनि हल्का निलो, हल्का गुलाबी, हल्का पहेँलो वा आफ्नो इच्छाअनुसार कुनै हल्का रङ उपयुक्त हुन्छ। शयन कक्षमा दिनै पछि तन्ना फेर्ने हो भने आइतबार रातो रङको, सोमबार सेतो, मङ्गलबार गुलाबी, बुधबार हरियो, बिहिबार पहेँलो, शुक्रबार सेतो र शनिबार निलो रङको तन्ना लगाएर सुत्दा उचित हुन्छ। सुत्ने पलङमुनि गरौँ वस्तु नराख्नुहोस्। वास्तुको हिसाबले यसले तनाव पनि दिन्छ। त्यसैगरी धातुका सामग्री पनि सुत्ने पलङमुनि राख्नु हुँदैन। खिया लाग्ने चिज सुत्ने स्थलमा हुनु घातक मानिन्छ। वास्तुशास्त्र सकारात्मक र नकारात्मक ऊर्जाको सिद्धान्तमा आधारित हुन्छ। नकारात्मक ऊर्जा हुने गरी सामानहरू राखियो भने मनमा तनाव हुने र शारीरिक रूपमा पनि असहजता पैदा हुने बताइन्छ। सकारात्मक ऊर्जाका लागि वास्तुमा ध्यान दिनुपर्छ। छोराछोरीको विवाह भएन भने पनि पलङमुनि राखिएका वस्तु हटाउँदा उनीहरूको विवाह हुने सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। सुत्ने कोठामा कहिले पनि काँडे तार, बिरुवा वा फुलहरू, वास बेसिन, ओछ्यान नै देखिने गरी ऐना, अक्वेरियम र पूजास्थल नराख्नुहोस्। घरमा आएका पाहुनाहरूलाई आफू सुत्ने कोठामा नलैजानुहोस्। बक्स पलङ बनाएको छ भने त्यहाँ पकाउने भाँडा बर्तन राख्नु अनिष्ट मानिन्छ। पलङमा सामान राख्नाले कालो रङ र निलो रङ प्रयोग गर्नाले मनमा क्रोध, अशान्ति, दाम्पत्य कलह, कार्य असिद्धि आदि विभिन्न समस्या आइपर्छ। अन्डाकार घडी घरको पश्चिम दिशामा राख्नुपर्छ। यस्तै घरमा भएको थुप्रै वास्तुदोषहरू केही दिनमा ठिक गराउँछ। व्यापार वा नोकरीमा उन्नति होस् भन्ने चाहनुहुन्छ भने निलो रङको घडी घरको उत्तर दिशामा राख्नुपर्छ। मुख्य शयन कक्ष दक्षिण भागमा बनाउनु राम्रो हुन्छ। सुत्नेको शिर दक्षिणतर्फ हुनुपर्छ। शयन कक्ष वर्गाकार हुनु राम्रो मानिन्छ भने कक्ष अनियमित आकारको हुनु हुँदैन। शयन कक्षमा राम्रा तस्बिर, फुलहरू र चित्रहरू राख्नु उचित हुन्छ।